Hey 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 lovely people, नमस्कार सबैजनालाई। म आज फेरि यो 90 डेजको रिल च्यालेन्ज लिएर आएको छु भने आज डे 69 रहेको छ र आजको टपिक छ the one mistake people make a reel। Reel बनाउँदाखेरि के छ त, त्यस्तो के मिस्टेक गर्नुहुन्छ तपाईँहरूले भन्ने कुरामा म आज तपाईँहरूलाई भन्न गइरहेको छु। हामीहरूले रिल्स किन बनाउँछौँ? रिल्स बनाउनुको मतलब चाहिँ के हो भन्दाखेरि त्यो रिल्स छोटो हुन्छ र त्यसमा चाहिँ एकदमै रमणीय कुराहरू हुन्छ र त्यसलाई चाहिँ हेरिरहनु जस्तो हुन्छ, अथवा भन्नु पर्यो भने त्यसले चाहिँ तपाईँको बिजनेसमा चाहिँ धेरै नै हेल्प गर्छ। त्यो रिल्स चाहिँ छोटो र मिठो र राम्रो हुनुपर्छ। तर हामीहरूले त्यो रिल राम्रो बनाउने कुरा गर्दा गर्दै चाहिँ हामी के कुरा बिर्सिन्छौँ भने हामीले त्यो रिल्समा चाहिँ 3 सेकेन्डमा नै मानिसहरूको चाहिँ एटेन्सन लिने गर्नुपर्छ। किन भन्दाखेरि 3 सेकेन्डमा तपाईँले कुनै पनि मानिसको एटेन्सन लिन सक्नु भएन, उहाँहरूलाई आकर्षित गर्न सक्नु भएन भने चाहिँ त्यो रिल चाहिँ मानिसहरूले स्क्रल गर्छ र अर्को रिल हेर्छ, तपाईँको रिल व्यर्थ जान्छ, तपाईँको मेहनत व्यर्थ जान्छ। त्यही भएर रिल बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ तपाईँको एकदमै राम्रो हुक हुनु पर्यो। तपाईँले चाहिँ होइन 3 सेकेन्ड्समा चाहिँ तपाईँले चाहिँ एट्र्याक्सन गर्न सक्नु पर्यो। त्यस्तै चाहिँ तपाईँले होइन ओभरले टेक्स्टहरू चाहिँ राम्रो बनाउनु पर्यो। त्यो गर्दाखेरि चाहिँ तपाईँको रिल्स एकदमै भाइरल हुन्छ। अनि त्यसको साथसाथै चाहिँ तपाईँले चाहिँ होइन रिल बनाउँदाखेरि चाहिँ तपाईँले म्युजिक ब्याकग्राउन्डमा राम्रो राम्रो ट्रेन्डिङ म्युजिकहरू राख्न सक्नुपर्छ। अनि मात्र तपाईँको चाहिँ रिल चाहिँ अलिक भाइरल हुन्छ अनि त्यसबाट तपाईँले सोसल मिडियाबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यस्तै टुल्स एन्ड टिप्सहरू तपाईँले जान्नको लागि हाम्रो अनलाइन डिजिटल बिजनेस होइन मा जोइन गर्न सक्नुहुनेछ र तपाईँले यी विभिन्न कुराहरू रिल्समा कसरी चाहिँ भाइरल बन्न सकिन्छ, कसरी चाहिँ भ्युवर्स ल्याउन सकिन्छ र सोसल मिडियामा एट्र्याक्सन मार्केटिङ गरेर चाहिँ कसरी इन्कम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले स्टेप स्टेप अथवा स्क्रचबाट नै तपाईँहरूलाई फेसबुकमा कसरी मार्केटिङ गर्ने होइन, टिकटकमा कसरी मार्केटिङ गर्ने, लिङ्कडिनमा कसरी मार्केटिङ गर्ने, गुगलमा, त्यसपछि आएर तपाईँको पेन स्ट्रिटहरूमा चाहिँ कसरी मार्केटिङ गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ स्क्रचबाट सिकाउँछौँ। र जब चाहिँ तपाईँहरू होइन एडभर्टाइजिङ गर्नको लागि एकदमै step by step training follow गर्नुहुन्छ र तपाईँले एडभर्टाइजिङ गर्नुहुन्छ, त्यसपछि हाम्रो प्लेटफर्म यस्तो प्लेटफर्म छ जुन चाहिँ अटोमेसन प्लेटफर्म छ, त्यो प्लेटफर्मले चाहिँ तपाईँहरूलाई बायर र कस्टमर ल्याइदिन्छ। जब चाहिँ तपाईँको बायर र कस्टमर आउनुहुन्छ, तपाईँहरूले इन्कम गर्नुहुन्छ। यदि तपाईँहरू पनि यस्तै इन्कम गर्न चाहनुहुन्छ, घरमै बसेर आम्दानी गर्न चाहनुहुन्छ भने होइन मेरो वेबसाइट www.gyankdangol.com मा गएर आफ्नो नाम र इमेल राखेर त्यहाँ हेर्नुहोला अथवा मलाई डाइरेक्ट सम्पर्क गर्नुहोला भन्दै आजको रिलबाट म बिदा लिन्छु। See you soon.